राष्ट्रिय अनुसन्धान विभागले 2081 सालको जेठ महिनाको 11 गते शुक्रबार सहायक सूचक, सुरक्षा गार्ड र त्यसैगरी श्रेणीविहीन तर्फको पदमा नयाँ भ्याकेन्सी खुलाएको थियो र मैले यससँग सम्बन्धित जानकारीमूलक भिडियो यसभन्दा अगाडि नै GK IQ Loksewa plus YouTube च्यानलमा अपलोड गरिसकेको छु। तपाईँहरूले हेर्न बाँकी हुनुहुन्छ भने GK IQ Loksewa plus YouTube च्यानलभित्र आएर तपाईँहरूले यो राष्ट्रिय अनुसन्धान विभागको नयाँ भ्याकेन्सीको भिडियो हेर्न सक्नुहुनेछ। र मैले यस भिडियो मार्फत अब तपाईँहरूलाई यसको सिलेबस, यो जुन चाहिँ सहायक सूचक पद थियो, यो सहायक सूचक पदको पाठ्यक्रमको विषयमा मैले तपाईँलाई जानकारी लिएर आएको छु। यो सहायक सूचक पदको चाहिँ नयाँ पाठ्यक्रम, यो भर्खरै भ्याकेन्सी खुलेकै दिन नयाँ पाठ्यक्रम आएको छ। यो हुन त यो पाठ्यक्रम 2081 को जेठ महिनाको 7 गतेदेखि लागू भएको छ, तर यो जेठ महिनाको 11 गते भ्याकेन्सी खुलेकै दिन राष्ट्रिय अनुसन्धान विभागको नयाँ पाठ्यक्रम आएको छ। र पाठ्यक्रमको विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु। यसका सम्पूर्ण जानकारी, यो लिखित परीक्षाको कुराहरू, त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षणमा के के कुराहरू तपाईँहरूलाई चाहिँ सोधिन्छ, के के कुराहरू तपाईँहरूको त्यहाँ हेरिन्छ त्यो कुराहरू र त्यसै गरी अन्तर्वार्ताका कुराहरू छन्। यी कुराहरू म अब तपाईँहरूलाई जानकारी गराउँछु। र यो सहायक सूचक पदको पाठ्यक्रममा यसभन्दा अगाडि म्याथ, इङ्ग्लिस, नेपाली, जीकेहरू थियो र अहिले चाहिँ तपाईँहरूको अब इङ्ग्लिस पनि छ, नेपाली पनि छ, तर छुट्टै किसिमले त्यसलाई चाहिँ थोरै थोरै राखेर विशेष गरी यो इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी भनेर राखिएको छ। अब यो जुन चाहिँ प्रथम चरणको लिखित परीक्षा छ, लिखित परीक्षामा दुईवटा पत्रको तपाईँहरूले परीक्षा दिनुपर्ने हुन्छ। प्रथम पत्रमा जीके र आइक्यूको परीक्षा दिनुपर्छ। यो चाहिँ तपाईँहरूको एमसिक्यू भनेको वस्तुगत बहुवैकल्पिक भनेको चारवटा अप्सन आउँछ, एउटा तपाईँहरूले छान्नुपर्ने हुन्छ। 50वटा प्रश्न आउँछ, एउटा प्रश्नको 2 अङ्क गरेर तपाईँहरूलाई जम्मा जम्मी 45 मिनट तपाईँहरूलाई प्रथम पत्रको लागि टाइम हुन्छ, प्रथम पत्र। त्यसपछि तपाईँहरूको द्वितीय पत्रमा, द्वितीय पत्रको विषय इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी भनेर राम्रो टपिकहरू, तपाईँहरूको सेवासँग सम्बन्धित, तपाईँहरूको कामसँग सम्बन्धित टपिकहरू राखिएको छ। यो चाहिँ तपाईँहरूको विषयगत, यो लेख्ने पेपर हो यो। यसमा 12वटा प्रश्न तपाईँहरूलाई 5 अङ्कको आउँछ र 4वटा प्रश्न 10 अङ्कको आउँछ। समयको कुरा गर्नु पर्दाखेरि 2 घन्टा 30 मिनट तपाईँहरूलाई यसको टाइम हुन्छ। र प्रथम पत्रमा यही नै छ, दुईवटा लिखित परीक्षा छ, प्रथम पत्र र द्वितीय पत्र प्रथम चरणमा। त्यसपछि तपाईँहरू त्यसमा पास हुनुभयो भने द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ तपाईँहरूको। र द्वितीय चरणको विस्तृत स्वास्थ्य परीक्षण पनि तपाईँहरूले पास गर्नुभयो भने त्यसपछि तपाईँहरूको तृतीय चरण भनेको अन्तिम चरण हो यो, अन्तर्वार्ता हुन्छ तपाईँहरूको। अब जुन चाहिँ प्रथम चरणको दुईवटा पत्र, प्रथम पत्र र द्वितीय पत्रतर्फ लागौँ हामी। जुन चाहिँ तपाईँहरूको प्रथम पत्र जीके र आइक्यूलाई इन्टेलिजेन्स एप्टिट्युड टेस्ट भनेर भनिएको छ। त्यस अन्तर्गत तपाईँहरूलाई सामान्य ज्ञान, खण्ड क को सामान्य ज्ञान जीकेबाट तपाईँहरूलाई 15वटा प्रश्न आउँछ, एउटा प्रश्नको 2 अङ्क गरेर 30 अङ्क भयो तपाईँहरूलाई। यसमा चाहिँ तपाईँहरूको सामान्य ज्ञान जीकेबाट 15वटा प्रश्नमा जम्मा जम्मी 9वटा टपिक छ। नेपालको भूगोल, राष्ट्रिय निकुञ्जका कुराहरू छन्, धर्म संस्कृति भाषाभाषीका जात जातिका कुराहरू छन्, संविधानका कुराहरू तपाईँहरूले पढ्नु पऱ्यो, नेपालको भूगोल, त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तह पढ्नु पऱ्यो, नेपालको इतिहास पढ्नु पऱ्यो तपाईँहरूले, त्यसै गरी सामाजिक सांस्कृतिक अवस्थाको कुराहरू पनि छ तपाईँहरूको। त्यसरी आर्थिक अवस्थाभित्र तपाईँहरूको उद्योग, कृषि, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युतका कुराहरू छन्। त्यसै गरी यहाँ दिगो विकास, वातावरणका कुराहरू छन् र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू तपाईँहरूले पढ्नु पऱ्यो। यति टपिकबाट तपाईँहरूलाई 15वटा प्रश्न आउँछ यो जीकेकोबाट। त्यसै गरी जीके पछि अर्को छ खण्ड खमा सुरक्षा सम्बन्धी ज्ञान भनेर चाहिँ 20वटा प्रश्न आउँछ भनेर भनिएको छ। सुरक्षा सम्बन्धी ज्ञानमा तपाईँहरूको इन्टेलिजेन्स, गुप्तचरीका कुराहरू छन्, नेपाल विशेष सेवा ऐन, राष्ट्रिय अनुसन्धान विभागको चाहिँ यो जानकारीहरूको विषयमा छ। त्यसै गरी सुरक्षा निकायहरूको जानकारी, नेपालको सुरक्षा चुनौतीहरू, विशिष्ट व्यक्तिहरूको चाहिँ सुरक्षा व्यवस्थाको सँग सम्बन्धित जानकारीहरू, त्यसै गरी संयुक्त राष्ट्रसङ्घ, इन्टरपोल, सार्क, बिमस्टेकका कुराहरू छन्, छिमेकी देशहरू र मित्र राष्ट्रहरूकोसँग चाहिँ सम्बन्धका कुराहरू छन्, त्यसै गरी जासुसी संस्थासँग सम्बन्धित जानकारीहरू छ, आतङ्कवादी सङ्गठन, राष्ट्रिय र अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनका कुराहरू छन्, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनहरू, त्यसै गरी साना हात हतियार र विस्फोटक पदार्थ सम्बन्धी सामान्य जानकारीहरू छ, कम्प्युटर र सूचना सम्बन्धी जानकारी भनेर पनि राखिएको छ। यो तपाईँहरूलाई 20वटा प्रश्न आउँछ यो सुरक्षा सम्बन्धी ज्ञानबाट। त्यसै गरी अर्को छ 15वटा तपाईँहरूलाई, 15वटा चाहिँ तपाईँहरूलाई GRT, general reasoning test भनेको यो आइक्यू नै हो। जम्मा जम्मी आइक्यूमा 3वटा टपिक छ, भर्बलबाट 5वटा, नन भर्बलबाट 5वटा र क्वान्टिटेटिभ न्युमेरिकलबाट 5वटा आइक्यू गरेर तपाईँहरूलाई जम्मा जम्मी 15वटा आइक्यूको चाहिँ प्रश्न आउँछ। यसरी तपाईँहरूलाई यो जुन प्रथम पत्र थियो, प्रथम पत्र होइन जुन चाहिँ हाम्रो प्रथम पत्रको विषय थियो, यो general knowledge and intelligence aptitude test भनेर जीके र आइक्यू भनेर राखिए तापनि यो बिचमा अलिकति सुरक्षासँग सम्बन्धित भनेर तपाईँहरूको जुन चाहिँ सुरक्षा सम्बन्धी ज्ञान भनेर 20वटा तपाईँहरूलाई प्रश्न आउँछ। जीकेबाट 15वटा प्रश्न, सुरक्षा सम्बन्धी ज्ञानबाट 20वटा प्रश्न, त्यसै गरी यो आइक्यूबाट 15वटा प्रश्न आउँछ। यति गरेपछि तपाईँहरूको प्रथम पत्र सकियो। त्यसपछि प्रथम पत्रपछि लेख्ने पेपर आउँछ तपाईँहरूको। लेख्ने पेपर भनेको द्वितीय पत्र, इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी भनेर राखेको छ। द्वितीय पत्रमा पनि विभिन्न खण्ड छ। खण्ड कमा राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित जानकारी भनेर भनेको छ। यसमा तपाईँहरूलाई 30 अङ्कका प्रश्नहरू आउँछन्। यो भनेको तपाईँहरूलाई 5 अङ्क र 10 अङ्कको प्रश्नहरू आउने हो यो द्वितीय पत्रमा। अब खण्ड क को चाहिँ राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित जानकारीबाट तपाईँहरूलाई यसको चाहिँ राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित कुराहरू, यसका परिचय, पृष्ठभूमि, वर्तमान अवस्थाहरू, सङ्गठनात्मक संरचना, पद र श्रेणीहरू, यसको काम कर्तव्य अधिकार, त्यसै गरी राष्ट्रिय सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका तथा जिम्मेवारीहरू, नेपाल विशेष सेवा ऐन 2042, त्यसै गरी अब राष्ट्रिय अनुसन्धान विभागको सम्बन्ध, समन्वय र सहकारीहरू, इन्टेलिजेन्सको अवधारणा, सूचनाको महत्त्व तथा स्रोतहरू, सूचना सङ्कलनका कुराहरू छन्, सूचनाकै कुराहरू छ, विशेष गरी सूचना चुहावटका कुराहरू छन्, गुप्तचरी कर्मचारीको भूमिकाहरू चाहिँ छन् तपाईँहरूको। त्यसरी खण्ड खमा सुरक्षा र गुप्तचरी कार्य सम्बन्धी भनेर भनिएको छ। यसबाट 20 अङ्कको प्रश्न आउँछ भनेर भनिएको छ। यो चाहिँ सुरक्षाका कुराहरू छन्, गुप्तचरीका कुराहरू छन्, जासुसीका कुराहरू छन्, आचरण अनुशासन गोपनीयताका कुराहरू छन्। त्यसरी महत्त्वपूर्ण व्यक्ति तथा सामरिक महत्त्वका प्रतिष्ठानहरूको सुरक्षा, प्रमुख जासुसी संस्थाहरू यो विश्वका, यी कुराहरू तपाईँहरूले पढ्नु पर्यो। अब नेपालका प्रमुख सुरक्षा चुनौतीहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। खण्ड गमा कार्यालय व्यवस्थापनसँग सम्बन्धित भनेर भनिएको छ। अब तपाईँ त्यहाँभित्र अब दर्ता, चलानी, पत्र व्यवहार, टिप्पणीका कुराहरू छन्, उत्प्रेरणाका कुराहरू छन्, यी कुराहरू तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। प्रतिवेदन लेखनका कुराहरू छन्। त्यसरी खण्ड घमा लेखन सिप भनेर चाहिँ नेपाली र अङ्ग्रेजी राखिएको छ। लेखन सिप यो चाहिँ नेपाली र अङ्ग्रेजी गरेर तपाईँलाई 30 अङ्कको आउँछ। यसमा चाहिँ तपाईँहरूलाई चिठी पत्र लेख्नेहरू, त्यसै गरी यो अफिसियल लेटरहरू, चिठी पत्र निवेदनहरू लेख्ने, केही घटनाहरूको विषयमा चाहिँ लेखहरू लेख्ने तपाईँहरूले। त्यसै गरी यो translation from Nepali text to English, नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने र इङ्ग्लिसलाई नेपालीमा चाहिँ ट्रान्सलेट गरेर लेख्नेहरू आयो। त्यसै गरी नेपाली लेखनमा चाहिँ तपाईँहरूलाई बोध तथा अभिव्यक्ति, बुँदा टिप्पणीका कुराहरू छन्, सारांश लेखन, पत्र निवेदन र निमन्त्रणा लेखन, प्रतिवेदन लेखनका कुराहरू छन्, अनुच्छेदको संक्षेपीकरण र विस्तृतीकरण, त्यसरी छोटो निबन्ध र बैठकको निर्णय लेखन भनेर चाहिँ भनिएको छ। यति नै छ तपाईँहरूलाई। यो गरेपछि प्रथम पत्र र द्वितीय पत्र, प्रथम चरणको प्रथम पत्र र द्वितीय पत्र सकियो। र लेख्ने पेपर प्रथम पत्र र द्वितीय पत्र जुन प्रथम चरणको थियो यसमा पास हुनुभयो भने तपाईँहरू अब द्वितीय चरणमा प्रवेश गर्न पाउनुहुन्छ। द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण भन्ने यसको चाहिँ शीर्षक छ। विस्तृत स्वास्थ्य परीक्षणभित्र तपाईँलाई कमा चाहिँ साधारण बियरिङ परीक्षणहरू हुन्छ। तपाईँहरूको यो बियरिङ परीक्षणमा पास हुनुभयो भने त्यसपछि अनि विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ तपाईँहरूको। बियरिङमा तपाईँहरूको हेर्ने भनेको यो उचाइ, पुरुषको उम्मेदवारको हकमा न्यूनतम 62 इन्च, महिला उम्मेदवारको हकमा न्यूनतम 60 इन्च, तौल पुरुषको हकमा न्यूनतम 50 केजी, महिलाको हकमा न्यूनतम 42 केजी हेरिन्छ। तपाईँहरूको यो बियरिङ पनि हेरिन्छ। छाती पुरुषको लागि मात्र नफुलाउँदा कम्तीमा 30 र फुलाउँदा कम्तीमा 32 इन्च, अङ्गभङ्ग वा हातखुट्टा बाङ्गो टिङ्गो नभएको, निलक वा बोनिक नभएको, चेप्टो पैताला नभएको, प्रष्ट बोली भएको हुनु पर्यो। तपाईँहरू बोल्न कठिनाइ नभइकन बोल्न पर्यो। ढाड ननुहेको भनिएको छ, ननिउरेको भन्न खोजेको होला, ढाड कुप्रो नपरेको, शरीर पुरा झुकाउन सक्ने हुनु पर्यो, दुबो नभएको हुनु पर्यो, दुबी, जिउ कोल्टो नपरेको, आँखा छड्के नभएको, ट्याटुको हकमा भनेर भनिएको छ। अब धेरैजनाले मलाई कमेन्टमा पनि यो सोध्नुहुन्छ, ट्याटुको हकमा 2.5 इन्टु 2.5 सिएमसम्म चाहिँ कन्सिडर गर्न सक्ने तथा देखिने ठाउँमा हुन नहुने भनेर चाहिँ भनिएको छ। यो तपाईँले अब आफ्नो ट्याटु छ भने नाप्नु होला स्केलले। 2.5 इन्टु 2.5 भन्दा चाहिँ 2.5 इन्टु 2.5 सम्म चाहिँ हुनुभयो, त्योभन्दा ठुलो छ भने भएन। र त्यस गरी तपाईँहरूको देखिने ठाउँमा ट्याटु छ भने चाहिँ मिलेन, फेरि नदेखिने ठाउँमा ट्याटु हुनु पर्यो। त्यसै गरी कन्जेन्टिसल डिफर्मिटी नभएको हुनु पर्यो, एक तिहाईभन्दा बढी कपाल नझरेको, फुलेको वा रङ्गाएको हुन नहुने भनेर भनेको छ। कपाल त तपाईँहरूको अब कलर छ भने अहिले नै कालो हालिहाल्नु होला, तपाईँहरूले कलर गर्नु भएन। मेजर अपरेसन स्केयर हुन नहुने, अपरेसन गरेर चाहिँ त्यो केही ठुलै घाउ चोटपटक केही दागहरू चाहिँ हुन नहुने भनेर भनिएको छ। बियरिङमा तपाईँहरू पास हुनुभयो भने बल्ल अब विस्तृत स्वास्थ्य परीक्षणमा आउन पाउनुहुन्छ। यसमा चाहिँ तपाईँहरूको के के हेरिन्छ भन्ने यहाँ कुरा छ। जस्तै यहाँ तपाईँहरूको जेनरल पर्सनालिटी भनेको तपाईँहरूको बाहिरी चाहिँ हावभावहरू हेरिन्छ, पल्स र ब्लड प्रेसरहरू नापिन्छ, तपाईँहरूको कुनै दीर्घरोगी हुनुहुन्छ कि हुनुहुन्न भनेर हेरिन्छ। त्यसपछि आँखा टेस्ट गरिन्छ, आँखामा तपाईँहरूको पावर +2 अथवा -2 भन्दा चाहिँ कमजोर नभएको हुनु पर्यो। कलर ब्लाइन्ड तपाईँहरूको चेक गरिन्छ, कलरहरू छुट्याउन सक्ने नसक्ने भनेर। डेन्टल दाँत हेरिन्छ, तपाईँहरूको अगाडिको दाँत झरेको हुन नहुने भनेर भनिएको छ।
त्यसै गरी अब नदेखिने ठाउँमा 2 भन्दा बढी दाँत झरेको हुन नहुने, तपाईँहरूको 4 भन्दा बढी दाँत किराले खाएको हुन नहुने भनेर चाहिँ यहाँ भनिएको छ। ENT भनेको तपाईँहरूको आँखा नाक र चाहिँ तपाईँहरूको ENT आँखा नाक र टी भनेको तपाईँहरूको अब टिथ भनेर खोजेको हुनसक्छ, यो दाँत भनेर चाहिँ खै नाक कान घाँटी अथवा दाँत भनेर चाहिँ भन्न खोजेको हुनसक्छ। नाक कान घाँटी पनि तपाईँहरूको हेरिन्छ। यसमा चाहिँ कानबाट पिप आउने रोग हुन नहुने। त्यसै गरी अब यो मुटुसँग सम्बन्धित चेक गरिन्छ, तपाईँहरूको चेस्ट छाती हेरिन्छ। त्यसै गरी अब यो पाइल्सहरू, फिस्टुला यो छ कि छैन भनेर तपाईँहरूको हेरिन्छ। मेजर अपरेसन स्केयर भनेको केही ठुलै चाहिँ अपरेसन गरेर त्यसले चाहिँ केही दीर्घ त्यही घाउहरू त्यही रोगहरू छ कि छैन त्यो हेरिन्छ तपाईँहरूको। अब ल्याबमा टेस्ट गरिन्छ, तपाईँहरू ल्याबमा टेस्ट गर्ने भनेको ब्लड रुटिङहरू रगतहरू टेस्ट गरिन्छ। चेस्टको चाहिँ तपाईँहरूको त्यहाँ एक्सरे गरिन्छ, युरिनको चाहिँ हेरिन्छ त्यहाँ तपाईँहरूको ड्रग अफ एब्युज त्यो पनि तपाईँको टेस्ट हुन्छ। यो सबै नर्मल हुनुपर्ने भनेर चाहिँ भनिएको छ। त्यसै गरी यहाँनिर अर्को राखिएको छ, यहाँनिर तपाईँहरूको यो चाहिँ महिला उम्मेदवारहरूको लागि मात्र चाहिँ तपाईँहरूको चाहिँ गाइनोकोलोजिकल एक्जामिनेसन गरिन्छ, तपाईँहरूको युरिन टेस्ट गरिन्छ, प्रेग्नेन्सी छ कि छैन भनेर चाहिँ नेगेटिभ हुनु पऱ्यो, प्रेग्नेन्सी भएको अवस्था हुनु भएन। र विस्तृत स्वास्थ्य परीक्षण गर्न आउँदा तपाईँहरूले चाहिँ पुरुषको हकमा कपाल काटेको हुनु पऱ्यो, कानमा वाक सफा गरेर आउनु पर्नेछ भनेर चाहिँ भनिएको छ। यति नै छ, तपाईँहरूको खासै त्यस्तो गाह्रो सिलेबस राखिएको छैन यो सहायक सूचकको लागि। सिलेबस निकै नै सजिलो राखिएको छ। प्रथम चरणमा लिखित परीक्षा, त्यसभित्र प्रथम पत्र र द्वितीय पत्र, त्यसमा पास हुनुभयो भने द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण भनेर राखिएको छ। विस्तृत स्वास्थ्य परीक्षणभित्र तपाईँहरूको बियरिङ पनि हेरिन्छ र स्वास्थ्य परीक्षण पनि हेरिन्छ। के के हेरिन्छ भनेर पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। धेरैजनाले यही कमेन्ट गर्नुभएको थियो भ्याकेन्सीको भिडियोमा के के हेरिन्छ त भनेर, त्यो सबै मैले तपाईँलाई जानकारी गराएँ। र त्यसपछि यो विस्तृत स्वास्थ्य परीक्षणमा पनि पास हुनुभयो भने तृतीय चरणमा चाहिँ तपाईँहरूको अन्तर्वार्ता हुन्छ। यो चाहिँ 30 पूर्णाङ्कको हुन्छ, यो मौखिक बोर्ड अन्तर्वार्ता भनेर चाहिँ भनिएको छ। अब तपाईँहरू एकचोटि भिडियो हेर्दा कन्फ्युज हुनुभयो भने फेरि सुरुदेखि अन्तिमसम्म फेरि एकचोटि भिडियो हेर्नुहोला, त्यसपछि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र बजारमा यसका विभिन्न बुकहरू पनि आउँछन्। यो भ्याकेन्सी खुलेको लगभग 15-20 दिनपछि बुकहरू पनि तपाईँहरूले भेटाउन सक्नुहुनेछ। कुनै एउटा राम्रो राइटरको बुक किनेर तयारी गर्नुभयो भने तपाईँहरूको पक्कै पनि राष्ट्रिय अनुसन्धान विभागमा तपाईँहरूको नाम निस्किन्छ। र आगामी समयमा अब म तपाईँहरूलाई यसको चाहिँ अनलाइनबाट फर्म कसरी भर्ने भन्ने विषयमा पनि भिडियो बनाउँछु। यदि तपाईँहरूले अब यो अहिले भ्याकेन्सी 11 गते खोलेको थियो, अब तपाईँहरूले 12-13 गते पछि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि युट्युब च्यानलमा पनि GK IQ Loksewa plus भनेर तपाईँहरूको मोबाइलमा अथवा ल्यापटप कम्प्युटरमा युट्युबमा गएर सर्च गरेर पनि तपाईँहरूले नयाँ नयाँ भिडियोहरू कुन कुन आयो भनेर पनि युट्युब च्यानलमा अपलोड हुने नयाँ नयाँ भिडियोहरू पनि हेर्दै गर्नुहोला। र यसभन्दा अगाडि नै अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्, ती भिडियोहरू पनि तपाईँहरूले छुट्याउनु भएको छ हेर्न भने ती भिडियोहरू पनि हेर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो जुन चाहिँ यो सब्सक्राइब लेखिएको हुन्छ, यहाँ अहिले सब्सक्राइब भइसकेको छ, मैले एकचोटि अनसब्सक्राइब गरेँ। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो यसरी कालो बक्सभित्र सेतोमा सब्सक्राइब भनेर लेखिएको हुन्छ, सब्सक्राइबमा तपाईँले क्लिक गर्नुहोला। र सब्सक्राइब गरिसकेपछि यहाँनिर घन्टी आकारको यो नोटिफिकेसन बेल हुन्छ, यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा क्लिक गर्नुभयो भने यस युट्युब च्यानलबाट अपलोड हुने नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा चाहिँ तपाईँहरूले माथि नोटिफिकेसनको रूपमा देखेर सक्दो छिटो तपाईँहरूले चाहिँ जानकारी पाउन सक्नुहुनेछ भन्दै अहिलेलाई म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। तपाईँहरूको चिनजानको साथीहरू सबैजनालाई यो सिलेबसको भिडियो सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराइदिनु होला र सिलेबस तपाईँहरूलाई कस्तो लाग्यो त्यो विषयमा पनि कमेन्ट गर्नुहोला। र आगामी समयमा म तपाईँहरूलाई यो राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक लगायत अरू पदहरू लगायत अरू जानकारीहरूको विषयमा पनि म भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउने नै छु। हस् त, धन्यवाद, नमस्कार।